सुरु गरौँ। एकजना विद्यार्थी प्रोग्रेस रिपोर्ट भनेको मार्कसिट हातमा लियो र सरर हेऱ्यो। एउटा विषयमा जस्ट पास भएको छ, अरू सबै विषयमा फेल भएको छ। अब उनलाई गाह्रो के पर्यो भने त्यो मार्कसिट घरमा लगेर अभिभावकलाई देखाएर अभिभावकको सही गराएर विद्यालय ल्याउनु पर्ने थियो। एउटा विषयमा पास, अरू सब विषयमा फेल। अब अभिभावकलाई कसरी देखाउने? ऊ स्कुलबाट घर गयो, दिने बेलुका गइसकेपछि सोचिरह्यो, राति पनि सोचिरह्यो, बिहान उठेर पनि सोचिरह्यो, के गर्ने, कसलाई देखाउने यो मार्कसिट? गाली खाने त पक्का छ, गाली मात्रै खाने त हुन्थ्यो, फेरि राम्रो लाग्यो भने के हेर्ने। त्यसपछि बच्चाले दिमाग लगायो, जब बुबा अफिस जानलाई हतार हतार जुत्ता लाउनुहुन्छ, त्यसपछि यही मौकामा जुत्ता लाउने मौकामा हतार भइसकेपछि प्रोग्रेस रिपोर्ट हेर्दै नहेरिकन साइन गरिदिनुहुन्छ भन्ने उसले सोचेर ठ्याक्कै अफिस निस्किन लागेको बेला बुबा यसमा साइन गर्नु पऱ्यो त्यो भनेर दियो। त्यो प्रोग्रेस रिपोर्ट सर लिएपछि साइन गरिदिनुहुन्छ र फिर्ता दिनुहुन्छ भन्ने बच्चाको आशय थियो, तर उल्टो भइदियो। बुबाले सर र सबै राम्रोसित हेर्नुभयो, बाबु तिमी त 58 भएछौ, विद्यालयमा कतिजना विद्यार्थी छ भनेको 59जना। त्यसपछि बुबाले भन्नुभयो, तिमीसँग त अझ कति धेरै अप्सनहरू रहेछ, कति धेरै विकल्पहरू रहेछ। त्यो फर्स्ट हुने मान्छेलाई त एउटा मात्रै विकल्प छ, अर्कोचोटि फर्स्ट मात्रै हुने, त्योभन्दा बाहेक विकल्प छैन। तिमी त अर्कोचोटि 57 भयो भने पनि भयो, 55, 50औँ, 20औँ, 10औँ जति हुने पनि अवसर छ, तिमीसित धेरै विकल्प छ। बाबाले भन्नुभयो, बाबु अर्कोचोटि 57 भयो भने पनि म खुसी हुनेछु भनेर भन्नुभयो। त्यो बच्चा थियो भारतीय चलचित्र अभिनेता अनुपम खेर। अहिले भारतमा मात्रै होइन, विश्वभर चर्चित छन्। उनको प्रेजेन्स अफ माइन्ड, जसलाई नेपालीमा प्रत्युत्पन्नमति भन्छ, यसको अर्थ चाहिँ हरेक कुरालाई गहिरोसित अध्ययन गर्ने, राम्रो बुझाइ भएको र छिटो प्रतिक्रिया दिन सक्ने अभिनेताको रूपमा चिनिन्छ। हस्, यति भन्दै बिदा जान्छु। धन्यवाद।